आज प्रधानमन्त्री शेरबहादुर देउवाको सरकारले विवादित रहेको अमेरिकन युनियन च्यालेन्ज एमसीसी प्रस्ताव थियो। एमसीसी प्रस्तावलाई आज संसदमा टेबल गरेको छ। सत्तापक्ष पाँच दलीय गठबन्धनको बनेको यो सरकारका दुई घटक प्रमुख रूपमा रहेका अन्य घटकहरू नेकपा माओवादी त्यसैगरी नेकपा समाजवादीको विरोध भन्ने देखावटी देखाउँदा देखाउँदै संसदमा यो प्रस्ताव भने आज प्रस्तुत भएको छ। संसदमा यो प्रस्ताव पेश हुँदा सडक भने आज आगो बलेको छ। संसद भवन रहेको काठमाडौँको नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र वरिपरिको क्षेत्र तनावग्रस्त बनेको थियो। तेल ग्यासहरू यत्रतत्र छरिएका थिए, आन्दोलनकारीले ढुङ्गा प्रहार गरिरहेका थिए। यो अवस्था तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ। सरकार नेपाली जनताको भावनाभन्दा पनि आफ्नै किसिमको लजाटलज गर्ने गरिएको छ। दमकलबाट पानीका फोरा फालिए पनि प्रदर्शनकारीले त्यसलाई सामान्य रूपमा लिएका छन्। यहाँले हेर्न सक्नुहुन्छ, यसरी हानिएको थियो पानीको फोरा। सर्वोच्च अदालतको परमादेशद्वारा बनेको यो सरकारको यो राष्ट्रघाती कदम हो भन्ने कुरा यतिखेर संसदमा पनि आवाज उठेको छ। नेकपा एमालेका सांसद तथा पूर्व गृहमन्त्री समेत रहिसक्नुभएका डाक्टर भीम रावलले संसदमा उभिएर भन्नुभएको छ, बडा महाराजा धीराज पृथ्वी नारायण शाहबाट आर्जित गरिबक्सेको यो नेपाल आफैमा एउटा शक्तिशाली मुलुक हो र सार्वभौम सत्ता सम्पन्न मुलुक हो। यो कसैको दास होइन। दासत्व पनि यसले कहिले स्वीकारेन र दासत्व हुने क्रमलाई पनि अब हामी स्वीकार्दैनौँ भन्नुभयो। हेर्नुहोस्, प्रहरीले राखिएका यी बारहरूलाई आन्दोलनकारीले यत्रतत्र फालिदिएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले कसका भक्ति वा कसका शक्तिका लागि यस किसिमका कार्य गरे भन्ने कुरा पनि उजागर बनेको छ। नेकपा समाजवादीका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले पनि संसद उभिएर भनेका छन्, देशलाई राष्ट्रघाती कदममा अगाडि सार्न खोजिएको छ, यो किमार्थ हाम्रो लागि स्वीकार्य छैन भनेर झलनाथ खनालले संसदमा उभिएर दिएको यो अभिव्यक्तिले पनि अब सत्तामा रहेका घटकहरूको बीचमा विवाद उत्पन्न हुन सक्ने परिस्थिति निर्माण हुँदैछ। यसैगरी नेकपा माओवादीका प्रमुख सचेत देव गुरुङले आफूलाई शिष्टता भाषा प्रयोग गर्दै भनेका छन्, नेकपा माओवादी एमसीसी प्रस्तावको लिखित रूपमा नै असहमति जाहेर गर्दछ। राष्ट्रिय प्रजातन्त्र पार्टीका केही कार्यकर्ताहरू पनि आन्दोलनका लागि सडकमा आएको देख्न सकिन्छ। बानेश्वर क्षेत्र साँच्चै नै रणभूमि बनेको, तनावग्रस्त क्षेत्र बनेको छ।
त्यस्तो यिनीहरू सब पैसामा बिकेका हुन्, पैसामा अरू केही पनि कसरी पनि गर्छ, पैसामा बिकेर यिनीहरूले यस्तो गरेको। यो सब भ्रष्टाचार गरी कहिले पनि ठिक लागेन। यो नेताहरू कति पनि अब त नेताहरूलाई।
प्रहरीले प्रदर्शनकारीका अलावा सर्वसाधारण जो सडकका बटुवाहरू छन् तिनलाई पनि प्रहरीले आक्रमण गरेका दृश्यहरू क्यामेरामा कैद हुन आइपुगेका छन्। आन्दोलनकारीले प्रहरीलाई पटक पटक धकेलेर संसदको भवन ढोकासम्म पुर्याइदिएका थिए। साँच्चै आन्दोलनकारीले आत्मबल मजाले बनाएका देख्न सकिन्थ्यो।
मजाले आन्दोलनकारीहरू अहिले हटिसकेको छ।
के सरकार अर्थात् शेरबहादुर देउवाको यो सरकारले नेपाली जनतालाई एक अर्कामा जुदाएर, चाहे त्यो सुरक्षाका नाममा आएका प्रहरी हुन् वा प्रदर्शनमा एमसीसी जो राष्ट्रघाती सन्धि छ त्यो सन्धिलाई कुनै पनि हालतमा लागू गर्न नदिने प्रणका साथ आएकाहरूको उप एक अर्कालाई जुदाएर आफ्नो स्वार्थपरक ढङ्गले कुरा गर्न खोज्ने वर्तमान सरकारको अवश्य नै छिनोफानो हुनेछ।
एकदम टियर ग्यासको असर बहुत धेरै।
घाइते हुनुभएको छ। यहाँनिर उहाँलाई बोकेर लानुपर्ने अवस्था सिर्जना भएको छ।
थोडा भाँच्यो।
भित्र राखेको भित्र लक गर्दैछ के।
पड्का।
अमेरिकी साम्राज्यवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। Go back America,
सञ्चारकर्मीहरूको बाक्लो उपस्थितिको बीचमा सञ्चारकर्मीहरूलाई पनि प्रहरीले लखेटेका गतिविधिहरू पनि हामीले देख्न सक्छौँ। सडक तातेको छ।
तिनीहरूको सम्झौतामा पृष्ठ नम्बर 10 को 2 को क को 3 ख को 3 यिनीहरू अलिक कन्फ्युज भए। अहिले म घाइते पनि छु। यसका धेरै सुन्नुहोस्, यसका धेरै बुँदाहरू के छन् भने देशका हक र हितका निमित्त छैनन्। यदि उनीहरूले एमसीसी सम्झौतालाई पारित गरेपछि हाम्रा देशका नयाँ बनेका कानुनहरूले उनीहरूलाई केही गर्न पाउनेवाला छैन। बुझ्नुभयो? यसको बारेमा धेरै भन्नुपर्ने आवश्यकता पनि छैन। व्याख्या गरेर तपाईँले के ठान्नु?
त्यो एमसिसीको आर्टिकलहरूमा कुन चाहिँ बुँदाहरूमा कुन चाहिँ बुँदा चाहिँ राष्ट्रघाती छ भनेर
स्वतन्त्र पृष्ठ लामो बुँदा छ, त्यहाँमा नेपाली जनताले घुम्राउ तरिकाले छ। पृष्ठ नम्बर 10 को ख को 3 गएर पढ्नुहोस्, थाहा पाउनुहुन्छ किन राष्ट्रघाती छ।
त्यो जनतालाई जो अहिलेसम्म थाहा छैन त्यसलाई चाहिँ त्यो बुँदा के रहेछ भनेर तपाईँ बुझाइदिनु न।
त्यो भएर हामीले फेसबुकमा हालेका छौँ, तपाईँ सर्च गरेर हेर्न सक्नुहुन्छ। अस्ति भर्खर डाक्टर भीमरावले पनि हालिसक्नु भएको छ, ज्ञानेन्द्र शाहीले पनि गरिसकेको छ। लगभग धेरै नेता, धेरै नेपालका।
यस प्रकारको दमन, दलालहरूले यस प्रकारको दमन गर्नेछन्, हामीलाई थाहा छ। जनता र राष्ट्रका दुश्मनहरूले, साम्राज्यवाद र विस्तारवादका फतवाहरूले नेपाली जनताको स्वाधीनताको आन्दोलनमाथि यस प्रकारको बर्बर दमन गर्नेछन्, यो कुरा पनि हामीलाई थाहा छ। तर खबरदार शासकहरू हो, तिमीले यस कुरालाई पनि राम्रोसँग बुझिरहनुपर्छ कि जनताको न्यायको आन्दोलन, स्वाधीनताको आन्दोलन, मुक्तिको आन्दोलन यानि कि जनविद्रोह तिम्रा कुनै पनि प्रकारका दमनहरूबाट, तिम्रा कुनै पनि प्रकारका हत्केडीहरूबाट रोकिने छैन। यो लडाइँ विजयमा बदल्ने सङ्कल्पका साथ हामी सडकको मोर्चामा छौँ।
तपाईँहरूले आवाज लेख्नु पर्दैन। हामीले संसद भवन कब्जा गर्नै पर्छ।
यो लडाइँ एक दिन, यो लडाइँ छिटै विजयमा बदलिनेछ।
संसद भवनबाट त्यहाँका दलाल सांसदहरूलाई निकालेर देशमा बहिष्कार गर्नुपर्छ, अनि मात्र हाम्रो राज्य सत्ता स्थापना हुन्छ।
दलाल प्रतिक्रियावादीका एक डन्डाहरू सरकार र नेपाली जनताले कब्जा गर्नेछ, तिमीलाई ध्वस्त गर्नेछ, तिमीलाई फाँसीमा झन्डाइनेछ र मेरो अनुरोध छ।
अनि मात्र तपाईँहरूले पनि एउटा देशमा देशको रक्षा गर्ने तब हो कि देशलाई नै अर्काले बन्दी बनाउँदैछ भने तपाईँहरू यहाँको प्रहरी बन्नुहुन्छ, यहाँको सेना बन्नुहुन्छ, तपाईँ कस्तो
यस प्रकारले दमन गर्ने दुस्साहस नगर्नुहोस्।
हाम्रो अधिकार हो नि त, हाम्रो स्वतन्त्रता हो।
स्वाधीनताको मोर्चामा जान दिनुहोस्, जान दिनुहोस् साथीहरू, तपाईँहरूलाई देश र जनताको तर्फबाट हाम्रो यो अनुरोध छ।
हामीले हाम्रो हक छ देशको लागि हामीले केही बोलौँ, देशको लागि हामीले केही लेखौँ। तपाईँहरू हाम्रो हात यसरी अठेडिदिनुहुन्छ, हाम्रो साथीहरू आन्दोलनमा एक्लै भिडिरहनु भएको छ, हामीलाई तपाईँहरू यसरी हस्तक्षेप गर्नुहुन्छ भनेदेखि भोलि यो देशको लागि कसले लड्छ?
यदि यस प्रकारको जनताको अनुरोधलाई नजरअन्दाज गर्ने दुस्साहस गरिन्छ भने जुन जनेलो सल्किएको छ जनविद्रोहको, क्रान्तिको, जनक्रान्तिको, तिमीलाई रोकिनेवाला छैन।
तपाईँहरूको छातीमा चाहिँ भोलि अमेरिकी सेनाहरूको बोझ बन्दा त्यतिखेर तपाईँहरूलाई बचाउने को हुन्छ?
यसले निश्चित रूपमा।
हामी देशका स्वाभिमानी नेपालीहरू हुन्छौँ।
प्रहरीले बलपूर्वक आन्दोलनकारीलाई लगेका छन्।
प्रहरीले प्रदर्शनकारीलाई व्यापक रूपमा धरपकड गरेको छ। छातीमा समाएर लछार पछार गर्ने क्रम पनि प्रहरीले त्यहाँ यत्रतत्र देख्न सकिन्छ। निश्चय नै देशको माया गर्न आउनेहरू योद्धाहरूप्रतिको सम्मान पटक्कै पनि सुरक्षामा खटिएका भन्ने बित्तिकै यो निकम्मा सरकारले गरेको हो भन्ने पनि आन्दोलनकारीहरूको दाबी देख्न सकिन्छ। प्रहरी यत्रतत्र टियर ग्यासका फोहोरा हानिएको छ, प्रहरीका फोहोराहरू देखिएको छ। टियर ग्यासले हानिए पनि आन्दोलनकारी विचलित ढङ्गले अगाडि सडकमा आएका छन्। कोही कसैले खुट्टा कमाएको छैनन् र काम्दैनन् पनि।
एकदम टियर ग्यासले आँखा देख्न सकिरहेको छैन दर्शकवृन्दहरू, यहाँ हेर्न सक्नुहुन्छ।
जनताले यो किसिमको गतिविधि जहाँ जता जसरी सर्वसाधारण बटुवालाई हेर्नुहोस् न, प्रहरीले गरेको आक्रमण, के यही हो लोकतान्त्रिक पद्धति? यही हो अमेरिकी दासता स्वीकार्ने वर्तमान सरकार शेरबहादुर देउवाको सरकार हो भनेर पनि आन्दोलनकारीले आक्रोश पोखिरहेका छन्। लाग्दछ यतिखेर बानेश्वरको सडकमा कुनै इट्टा भट्टाबाट फालिएको इट्टाहरूले भरिएको छ। यो परिस्थिति कहिलेसम्म? सरकार के नेपाली जनताको सरकार होइन? के नेपाली जनताप्रति उसको उत्तरदायी छैन? साँच्चै शेरबहादुर सरकारको विरोधमा जनता उठिरहेका छन्।
सुन्नु मेरो कुरो, उहाँहरूले
हामी त एकदम विद्रोहमा जाने हो, ज्यान दिइरहेको छौँ।
उहाँहरूले आफ्नो कार्यक्रम पाएन त भने
हाम्रो कार्यक्रम
गर्ने,
होइन, यहाँ सडकमा आएर कार्यक्रम गर्ने हो, एउटा हलमा हल बुक गरौँ, कार्यक्रम गरौँ। यो सडक जनताको हो यार, यो जनताको, कुनै पार्टीको कुनै दलका नेताको हो यो सडक। हामी जनताको, सम्पूर्ण जनताको। यहाँ हामीले आफ्नो आवाज बोल्न पाउँछौँ, आफ्नो आवाज बुलन्द गर्न पाउने अधिकार छ हामीलाई।
पार्टीबाट आउनुहुने कर्मीहरू यहाँ अगाडि खाली गरिदिनु होला। ब्यानरहरू साथीहरूले आफ्नो आफ्नो पार्टी र मोर्चाबाट आउने कर्मीहरूले मूल ब्यानर अगाडि राख्नु होला र मूल ब्यानर आन्दोलनको मूल ब्यानर यहाँ अगाडि ल्याउनु म साथीहरूलाई अनुरोध गर्छु। साथीहरू यहाँहरूलाई अवगत रहोस्, हामी 6 राजनीतिक पार्टी र 2 मोर्चाले आयोजना गरेको यो एमसीसी विरुद्धको जो।
सडकमा आएका यी जनताको भावना वर्तमान सरकारले सुन्नु पर्दैन, या अन्धो छ या बहिरो छ भन्ने कुरा पनि यतिखेर आन्दोलनकारीले उठाइरहेका छन्।
दर्शकवृन्द, यो दृश्य देखिरहनु भएको छ। संयुक्त आन्दोलन, संयुक्त मोर्चाहरूले सङ्गठन भवानी सङ्गठनहरूले आन्दोलन गरेका छन्। एमसिसी विरुद्धको आन्दोलन यो हामी बानेश्वरमा छौँ।
नेपाल रहे नेपाली रौला, नेपालै नरहे कहाँ पो नेपाली भनौला।
यो भन्न पनि लाज लाग्दो छ दर्शकवृन्द।
हो, यतिखेर यही कुरा उठेको छ।
नागरिक समाजले जे भन्दैछ हामी त्यही भन्दैछौँ।
नेपालको अस्तित्व जोगाउनको लागि हदैसम्मका लागि नेपाली जनताले त्याग गर्नुपर्छ भन्ने पनि आवाज उठेको छ।
यहाँ विभिन्न पार्टीका झन्डाहरू ल्याएर आफूलाई भाइरल बनाइरहेका छन् दर्शकवृन्द। आफू कसरी चिनिने र आफ्नो पार्टी, आफ्नो सङ्गठन कसरी ठुलो हुने र आफू चर्चामा कसरी आउने भनेर विभिन्न सङ्गठनहरू, विभिन्न भाषिक सङ्गठनहरू र पार्टीगत सङ्गठनहरू चाहिँ यहाँ आइरहेको देखिन्छ।
निश्चय नै यतिखेर एमसीसीलाई वर्तमान सरकारले टेबल गरेको छ र यही 12 गते संसदमा छलफलमा ल्याउने कार्यक्रम रहेको समेत बताइएको छ। साँच्चै नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालको दोहोरो चरित्र, यसै गरी नेकपा यसका अध्यक्षता पूर्व प्रधानमन्त्री समेत रहिसकेका माधव कुमार नेपालको दैत्य चरित्र यतिखेर जनताले अब सोच्ने बेला आएको छ।
यो दृश्य छ र यहाँ देख्न सक्नुहुन्छ केही गरेका छन् यहाँ।
सिंहदरबारमा बसेर सहमति गर्ने र यतिखेर संसद भवन परिसरमा आफ्ना कार्यकर्तालाई उतारेर भिडन्तमा उतार्ने यो चरित्र अब कति दिन टिक्ने हो, यो पनि हेर्नुपर्ने दिन छ। देखाउने दाँत र चपाउने दाँतका रूपमा विकास गर्न खोज्ने यी राजनीति गर्छु भन्नेहरूको यिनका भोलिका राजनीतिक भविष्य के हुने हो, यो पनि अब सोचनीय विषय बनेको छ। नेपाली जनतालाई जुधाएर नेपाली जनताको भावनामाथि कुठाराघात गर्ने कोही कसैलाई छुट छैन भन्ने कुरा पनि निश्चय नै सोच्नुपर्ने बेला आएको छ। यदि सोचिएन भने भोलिका दिनमा राष्ट्रले दुर्गति भोग्नु बाहेक अरू छैन। यदि एमसीसी हुबहु राष्ट्र हुन गयो भने नेपाली जनताको दासता सुरुवात हुन सक्ने समेत जानकारी हुन्छन्। ले हामीलाई दावाका साथ भनेका छन्, एमसीमा कार्यरतका व्यक्तिहरूको माथि अनुसन्धान गर्न सकिँदैन, यो अनुसन्धान गर्ने निकाय हुन सक्दैन। यो एमसीसीको पहिलो प्रावधान, एमसीसीले गरेको खर्चको अडिट पनि अमेरिकाले गर्ने। साँच्चै अब छिमेकी छिमेकी बीचको द्वन्द्व पनि सिर्जना हुन सक्ने स्थिति बनेको छ। त्यसैले यो खबरदारी गर्नको लागि नेपाली जनताले जुरुक्क उठ्नुपर्छ भन्ने पनि आवाज उठेको छ। एमसीसी नेपाली जनतालाई 55 अरबको लोभ देखाएर नेपालको राष्ट्रियतामाथि जुन किसिमको कुठाराघात गर्ने प्रयास हुँदैछ, निश्चय नै यसले भोलि यो मुलुकलाई अत्यन्त यो चुडान बन्न सक्छ, यो साँच्चै सिरिया बन्न सक्छ। त्यसैले समय छ, समय सचिनको लागि तत्कालै यसबाट फिर्ता लिनुपर्छ भन्ने पनि आवाज छ। र वर्तमान सरकारका प्रधानमन्त्री शेरबहादुर देउवाले कुनै पनि मूल्य चुकाएर यो पास गर्छु भन्ने उनको अठोट देखिएको छ। यसको सर्वत्र आलोचना भइरहेको छ।
नेपाली जनताले आफू आवाजको बुलन्द गर्नुपर्ने आवाज आएको छ। त्यसैले समय छँदै यसतर्फ गम्भीर बन्नलाई देशव्यापी रूपमा यही अब आउने यो एमसिसीलाई अवरोध गर्न सबैमा आह्वान गर्दछन्।